अथवा के त दलहरूलाई भोट हाल्नुहुँदैछ?
होइन, मैले त दल त कुनै हाल्दा पनि हाल्दैन, त्यो स्वतन्त्रलाई नै उ गर्ने हो हामीले।
पहिला चाहिँ कसलाई हाल्नुहुन्छ तपाईँले?
पहिला हामीले अस्तिको पालामा पनि स्वतन्त्र नै हाल्यौँ मैले।
हो, त्योभन्दा अगाडि त कांग्रेस एमाले माओवादी एकमा हाल्नु हो नि।
पहिला मैले एमालेलाई हाल्थ्यो, पहिला पहिला चाहिँ हाल्दैन।
ए, अब एमालेलाई नहाल्ने।
गलत मनसाय भएका हामीले राजनीतिक दलहरू, राजनीतिक दलको खोल ओढेर चुनावमा उत्रिनेहरूलाई चाहिँ अब हामीले हराउनु जरुरी छ। म यसभन्दा पहिला चाहिँ मैले नेपाली कांग्रेस सम्बन्धित हो, मैले भोट पनि हालेँ।
पहिला हामी यता भन्नु न 34-35 सालमा आउँदाखेरि यो खेतै खेतेर त्यहाँदेखि यता अब पेल्दै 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 मान्छेलाई बसोबास घुसपिस मात्रै खाएर मात्रै एक्लो काम गरेर चाहिँ यो बिल्डिङ।
नमस्ते, मेरो बलबहादुर कुमार।
तपाईँको शुभ नाम भनिदिनुहोस् न। जस्तो महानगरले त्यो अनाधिकृत संरचना हटाउने अभियान अन्तर्गत आज हात्तीसार काठमाडौँमा आइपुगेको छ र लक्ष्मी ब्याङ्कको यत्रो बिल्डिङ होइन, जुन दरबार जस्तो बिल्डिङ, सात तले बिल्डिङ भत्काउँदैछ, कस्तो लागिरहेछ तपाईँलाई?
मलाई एकदम खुसी लागिरहेको छ। बालेन सरले यो एकदम खुसीले यो खोज्दै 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 कति मान्छेले 22 सालदेखि नभेटेको अहिले भेटाएर उसले भत्काउन लागेको। अनि अस्ति फेरि उ गरेर पनि अब एक ठाउँमा नसकेर फेरि दोहोऱ्याएर काम गरेर आयो फेरि यो भत्काउनलाई।
हजुर हजुर।
अब जहाँसुकै पनि उसले रेगुलर काम गरेर यो भत्काउनै पर्ने हुन्छ, जहाँसुकै पनि। बिचबिचमा छोड्यो भनेदेखि फेरि काम लाग्दैन यो।
तर यहाँ हेर्दा त हेर्नु त यत्रो बिल्डिङ छ, यो भवन छ, अर्बौँ लगानी छ, ठुलो धनको अथवा भनौँ न लगानी क्षति हुने भयो नि, त्यतातिर चाहिँ अलिकति ध्यान गएको चाहिँ छैन तपाईँको?
होइन, किनभनेदेखि उनीहरूले त धेरै कमाइसकेर नेताहरूको यो सम्पर्कले गर्दाखेरि यस्तो भएको हो नि त।
हजुर हजुर।
नेताले गर्दाखेरि अब जुन मेन नेताले नै यस्तो गरेपछि त अब कुनै भएन नि। अझ त्यति गर्दा पनि यो भत्काउनलाई नदिने भन्दैछ अरे, खुट्टा ताना तान गर्दैछ। बालेन सरलाई अब खुट्टा तानेर नदिने यताउति झोलेहरूले त्यस्तो त्यस्तो छेकिरहेछ। त्यो अब उसले हामीले चाहिँ साथ दिनु पऱ्यो कि सबैजनाले, यो हाम्रो जनताहरूले साथ दिएर यो सबै मिलाएर भत्काउनै पर्छ, यो सबै बाटो बनाउनै पर्छ, यो खोल्नै पर्छ टुकुचा खोलाको पुरा। अब कहाँदेखि छ त्यो सबै मिलाएर भत्काउनै पर्ने हुन्छ।
तर हिजो त यो पनि नक्सा पास भएर बकाइदासँग गरिएको रहेछ, आज अलिकति नियम परिवर्तन भयो होला। एक ढङ्गले उहाँहरू पनि त गलत ठाउँमा त हुनुहुन्न रहेछ भन्ने पनि त आवाज त उठेको छ नि होइन? कस्तो लागिरहेको तपाईँलाई त्यस्तो होला?
होइन, यो खास गरिकन नक्सा पास भएकै छैन यो। त्यत्तिकै मान्छेहरूले हरेक हरेक भनेर उ गरिरहेको रहेछ कि।
हजुर।
पहिलादेखिको नक्सा पास भयो भने 32 सालदेखिको किन नभत्काएको त यो? ल त्यत्तिकै राखेको त उ गर्ने त्यो हो नि त खास गरिकन।
150 वर्ष पछाडि चाहिँ यो टुकुचा खोला भेटिएको छ यहाँनिर होइन, उक्त स्थान यहाँ पनि रहेछ। अब यो बग्दै जाँदा झन्डै 600 घरहरू भत्काउने भन्ने महानगरको योजना छ। यति ठुलो प्रोजेक्ट जस्तो अथवा अभियान जस्तो धेरै क्षति होला जस्तो पनि छ, विरोध पनि आउला। यो अभियान कतिको सफल हुन्छ भन्ने लागेको छ तपाईँ एउटा शुभचिन्तकको हिसाबले?
होइन, यो सफल हुन्छ किनभने हामी जनताहरू सबै मिलेपछि यस्तो ठाउँमा हामीले अब राजकुलोहरू त्यस्तो त्यस्तो गरेर उ गर्नु त दिनु भएन नि।
हजुर
हामीले सबैजना मिलेपछि त त्यत्तिकै भत्काउनु त अनिवार्य कर लाग्छ यो।
हजुर।
सबैजना हामीले खुट्टा ताना तानमा चाहिँ हामीले सम्पर्क सबैले साथ दिनु पऱ्यो कि बालेन सरलाई चाहिँ।
ए, सुरुदेखि नै त्यसो भए तपाईँ बालेनलाई सपोर्ट गर्दै आउनु भएको छ, साथ दिँदै आउनु भएको छ होइन त?
हजुर, म पहिल्यैदेखि मेरो पहिला घर नुवाकोट हो खास गरिकन, अहिले चाहिँ यहाँ बौद्धमा 6 नम्बर
घर चाहिँ कहाँ तपाईँको? हजुर, बौद्धमा है। बौद्ध भनेपछि महानगर त परेन तपाईँको, महानगरभित्रै पऱ्यो।
महानगरै पर्छ।
बालेनलाई नै भोट हाल्नुभयो तपाईँले?
हजुर, त्यस भयो मेरो, खुसी छु म।
ए, त्यसो भोटको सदुपयोग भयो जस्तो लागेको छ, खुसी हुनुहुन्छ होइन त? अरू केही छ सुझाव सल्लाह बालेनलाई?
अर्थ त अब के, अब खास गरिकन बालेनलाई सबैजनाले साथ दिएर राम्रोसँग यो भत्काउने प्रयास चाहिँ दिन लाउनु पऱ्यो हामीले, जसरी भने पनि।
अहिले त जस्तो दसैँ पनि अब एक हप्ता छ होइन, नजिकै छ, चाडबाडको बेलामा कतिपयको गरी खाने वर्गहरूलाई अलिकति उनीहरूको पीडाले पनि पोल्ला, उनीहरूलाई समस्या आयो भनेर पनि आलोचना भइरहेछ, त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, त्यसमा त खास गरिकन अब उनीहरूले त त्यो त गरिरहन्छ गरिरहन्छ, हामीले काम चाहिँ लगा लगाइ गरेर आउनुपर्छ कि। दसैँको 2-5 दिन 10 दिन चाहिँ छुट्टी गराउनुपर्छ, अरू त काम चलाचलै गराउनु लाउनुपर्छ।
आज त शनिबार, तपाईँलाई थाहा छ, शनिबार पनि महानगरको यो अभियान रोकिएको छैन, 24 घन्टा खटिएको छ होइन, कस्तो लागिरहेछ त्यसमा?
मलाई एकदम खुसी लागिरहेको छ। उनीहरू 24 घन्टा होइन, राति पनि खटिरहेछ। 24 घन्टा त बारम्बार उनीहरू खटेर अस्ति पनि यहाँ ऊ पनि भत्काउनु लागिरहेको थियो कि अब यो जय नेपाल अगाडि कि कति 2 बजीसम्म त डोजरै लगाएर भत्काएर ऊ गऱ्यो भ्यायो त्यस्तो।
हजुर है, भनेपछि हजुर
अनि त्यसबाट यहाँ सेकेन्ड हो यो, अब अर्को ठाउँमा थर्ड छ, कहाँनिर हो त्यो 3 ठाउँमा चाहिँ गर्ने नै भनिरहेको छ।
तपाईँ चाहिँ त्यो अभियान अन्तर्गत बेला बेलामा आइरहनुहुन्छ, अवलोकन गरिरहनु भएको छ यो महानगर
होइन, म बेला बेला त घरबाट त्यो युट्युब हेरेर बसेर उ गरेर आज चाहिँ यहाँको चाहिँ भत्काएको हेरिदिने भनेर आयो म।
है? भनेपछि सही काम गर्नको लागि समय कहिले गलत हुँदैन भन्ने लागेको छ तपाईँलाई होइन त? दसैँको मुखमा पनि यस्तो काम भइरहेछ, शनिबार पनि।
मलाई त्यही कुनै बेला पनि उसले सही काममा चाहिँ उसले जहाँसुकै पनि दौड्या दौडै गरिरहेको छ फेरि त्यस्तो।
हजुर हजुर।
जहाँसुकै पनि मैले यो काम नगरी कुनै भएको छैन भनेर साङपाङले पेलेपछि उसले पनि यहाँ उ गर्यो कि।
ए, साम्पा त्यसो भए।
हर्क साङपाङ धरान उपमहानगरपालिका मेयरको त्यो स्ट्याटसले चाहिँ बालेनलाई चाहिँ ऊर्जा मिल्यायो काम गर्नलाई।
ऊर्जा मिल्या हो यो खास गरी, किनभने पहिला फोहोरको लागि चाहिँ ऊर्जा मिलाएको उसले, फोहोर किन नगरेको यो भनेर भन्दाखेरिमा अनि पछि उसले यो खोज्दै खोज्दै गएपछि यस्तोमा परेको भत्काउनु
तर हजुर हजुर, तर अहिले त बालेन र हर्कको सम्बन्ध अलिकति तितो भएको जस्तो, अलिकति सम्बन्ध त्यति राम्रो छैन कि भन्ने तरिकाले पनि आभास भइरहेको छ, अनुभूति भइरहेको छ नि, के लाग्छ तपाईँलाई?
होइन। त्यो त उनीहरूले त्यो त गर्नै पर्छ नि, त्यसरी नमिले जस्तो र मिले जस्तो त हुनै पऱ्यो नि फेरि।
ए
अब उसले पानी लिएर आइ खुवाइ भनेको छ, अब उसले यहाँ खोला भेटाइ भनेको छ नि त, खोलै भेटायो भनिरहेको छ नि त उसले भत्काउनलाई, त्यस्तो हो नि त।
खोलै ल्याइदियो उसले। अनि है कतै न कतै उनीहरूको त्यसो भए यता बाहिर चाहिँ नमिले जस्तो, भित्रभित्र चाहिँ कामको सेटिङ मिलिरहेको छ जस्तो लागिरहेको छ क्या हो?
सेटिङ त गरिरहेको छ, अब उसले त्यतातिर सेटिङ गरिरहेको छ भने उसले यतातिर सेटिङ गरिरहेको छ हरेक चिजमा, पानीमा अब के पानीको लागि पनि उसले उ गरिरहेको छ, फोहोरको लागि पनि गरिरहेको छ। अब घर भत्काउन यताउति बाटो कुनै रोकिरहेको छैन उसले, भत्का भत्कै छ, कोटेश्वरतिर जहाँसुकै भत्काएको छ, अन्डरग्राउन्डको बाटो त जम्मै ठाउँ खुलाउनु पऱ्यो भनेको छ, बाटो मेन बाटो खुलाउने भनिएको छ, हरेक हरेक गरिरहेको छ नि त उसले त।
है है भनेपछि हर्क साङपाङ र बालेन शाहको सम्बन्ध भने चाहिँ त कुटे जस्तो गर म रोए जस्तो गर भने जस्तो मात्रै हो त।
ओहो, त्यो चाहिँ पक्का हो, त्यो ग्यारेन्टी हो।
त्यसैले
किनभने उनीहरू एकदम स्टेज मिलाइरहेको छ नि त, यताको उता उताको यता गरेर भए पनि मिलाएर मैले यस्तो गर्ने ऊ यस्तो गर्ने त उनीहरूको सम्पर्कमा त भइरहेछ त्यस्तो।
है त्यसो भए दाइ के छ अब आगामी मङ्सिर 4 गते सङ्घ प्रदेशको निर्वाचन हुँदैछ, अब स्वतन्त्र उम्मेदवारलाई विजयी बनाउन अभियानमा खटिनुहुन्छ कि अथवा के छ दलहरूलाई भोट हाल्नुहुन्छ?
होइन, मैले त दल त कुनै हाल्दा पनि हाल्दैन, त्यो स्वतन्त्रलाई नै उ गर्ने हो हामीले।
पहिला चाहिँ कसलाई हाल्नुहुन्छ तपाईँले?
पहिला हामीले अस्तिको पालामा पनि स्वतन्त्रलाई नै हाल्यो मैले।
हो, त्योभन्दा अगाडि त कांग्रेस एमाले माओवादी एकमा हाल्नु हो नि।
हो, पहिला मैले एमालेलाई हाल्थ्यो, पहिला पहिला चाहिँ हाल्दैन मैले त स्वतन्त्रको अब कुन पर्या हुन्छ यहाँ त्यो त हेर्नु पऱ्यो नि त।
ए अब एमालेलाई नहाल्ने, कसलाई हाल्नुहुन्छ? स्वतन्त्र हेर्नुहुन्छ नि त। हस्, यो समय संवादलाई धेरै धेरै धन्यवाद, एकदम हँसिलोसँग कुराकानी गर्नु तपाईँले।
Thank you, धन्यवाद। ल बालेन सरले यो चाहिँ कहिले पनि रोकेर काम गर्नु हुँदैन, त्यति मात्रै मैले आशीर्वाद दिने।
हस् हस्, thank you sir.
एकदमै राम्रो छ, सराहनीय काम चाहिँ छ।
हजुर
यो राजनीतिक दलहरूलाई चाहिँ एकदमै चुनौतीपूर्ण चाहिँ छ है। आजसम्म हामीले हिजोदेखि पञ्चायतकालदेखि लड्दै अहिले चाहिँ बहुदलका लागि चाहिँ हामी लडियो, लोकतन्त्रताका लागि लडियो हामी चाहिँ। तर पनि राजनीतिक दलहरूले सीमित व्यक्ति, आफ्ना नातागोता, आफ्नो परिधिभित्र, आफ्नो घेराभित्र रहेका मान्छेहरूलाई चाहिँ मात्रै उनीहरूले चाहिँ उकासे। आम जनताको बारेमा, देशको विकासको बारेमा यिनीहरू बोल्नै चाहेनन्, गर्नै चाहेनन्। त्यसले गर्दा यो भनेको नितान्त राजनीतिक दलहरूलाई चाहिँ एकदम ठुलो चुनौती हो। राजनीतिक दलहरू सुध्रिन आवश्यक छ। देश निर्माणको लागि चाहिँ अधिराज्यका प्रत्येक यो नगरपालिकाहरूलाई काठमाडौँ महानगरपालिका बालेनजीले एउटा सन्देश दिनुभएको छ। यो सन्देश सम्पूर्ण यो नगर प्रमुखहरूले अवश्य पनि यसलाई मनन गर्नुहुनेछ। यसै गरिकन एकले थुकी सुकी, सयले थुकी नदी भने चाहिँ यो मान्यतालाई हामीले आत्मसात गऱ्यौँ भने पक्कै हाम्रो देश आगामी केही वर्षभित्रमा हाम्रो देशले काँचुली फेर्नेछ। र गलत मनसाय भएका हामीले राजनीतिक दलहरू, राजनीतिक दलको खोल ओढेर चुनावमा उत्रिनेहरूलाई चाहिँ अब हामीले हराउनु जरुरी छ। म यसभन्दा पहिला चाहिँ मैले नेपाली कांग्रेस सम्बन्धित हो, मैले भोट पनि हालिरहेको छु र म यही आज यस कार्यक्रमबाट नेपाली काङ्ग्रेसलाई पनि, अब नेपाली काङ्ग्रेसका अग्रज नेताहरूले पनि देशको बारेमा सोच्न चाहिँ जरुरी छ।
हजुर
म उहाँहरूलाई पनि यो भन्न चाहन्छु। यो भन्दै गर्दाखेरि एमालेका नेतृत्ववर्गहरू र नेपाली काङ्ग्रेसका अग्रज नेताहरू नेपालका राजनीतिक दलहरूमा उहाँहरू हो है, उहाँहरूले राम्रोसँग देशको बारेमा नसोच्दाखेरि, जनताको बारेमा नसोच्दाखेरि आज देशले यो दुर्गति भएको हो है।
हजुर हजुर
त्यसले गर्दाखेरि उहाँहरूले पनि यो सन्देश एकदमै जसले म राजनीति गर्छु भनेर फिल्डमा उत्रिनु भएको छ, उहाँहरूले यो पाठ सिक्न जरुरी छ, उहाँहरू बदलिन जरुरी छ, उहाँहरूले नीति बदलिनु जरुरी छ। देशलाई भ्रष्टाचार मुक्त बनाउन सक्यो भने पक्कै पनि हाम्रो देशको विकास हुन्छ। यो भन्दै मैले मेरा शब्दहरू यहाँ राखेँ।
थप क्वेसन गर्न नपाउनु, थप क्वेसन गर्न नपाउनु।
पत्रकार हजुर भन्नुहोस्।
ल तपाईँको शुभ नाम चाहिँ भनिदिनु त।
मेरो ईश्वरी प्रसाद पौडेल, म बुढा नीलकण्ठ नगरपालिका वार्ड नम्बर 4 पासीकोट बस्छु।
हजुर, तपाईँको ठेगाना चाहिँ घर? हजुर हजुर
म यहाँ आज टुकुचा खोला भत्काइँदैछ भनेर म यहाँ हेर्न पनि आएको चाहिँ छु।
हजुर
एकदम हामी पब्लिकलाई पनि यति उत्सुक छ कि है, यो भनी साध्य पनि छैन है। त्यसले गर्दाखेरि
भनेपछि अनाधिकृत संरचना हटाउने बालेन शाह नेतृत्वको काठमाडौँ महानगरले जुन अभियान थाल्दै आएको छ त्यसमा तपाईँको पुरापुर साथ छ।
यो मेरो मात्र होइन, आम नागरिकको, यो महानगरमा नबसेका अन्य देशभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईदेखि हिमाल पहाडसम्मका आम नागरिकको आवाज चाहिँ छ।
हजुर।
यो चाहिँ सबै जनताहरूको साथ छ।
जस्तो तपाईँ अब विगतमा कांग्रेस हुनुहुँदो रहेछ, अहिले स्वतन्त्र समर्थन गर्दै आउनु भएको छ, त्यसो भए स्वतन्त्रहरूले यसरी काम गरिरहँदा चाहिँ भोलि राजनीतिक पार्टीहरूको भविष्य चाहिँ अब समाप्त हुँदै गएको देख्नु भयो कि के हो?
होइन, म कांग्रेस छु, म आजको दिनमा पनि म नेपाली कांग्रेसको हो है, म नेपाली कांग्रेसको हो।
हजुर हजुर
मैले यसभन्दा पहिले नेपाली कांग्रेसमै भोट हालेको चाहिँ छु।
हजुर।
तर पनि म यो मिडिया मार्फत पनि मैले के भन्न चाहन्छु भने नेपाली कांग्रेसका नेताहरूले पनि देशको बारेमा उहाँहरूले सोच्नुपर्छ, सोच्न एकदमै आवश्यक चाहिँ छ। किन आज जनता चाहिँ स्वतन्त्रपट्टि चाहिँ आम नागरिकहरू स्वतन्त्रपट्टि किन यसरी खनिए है, उनीहरूलाई चाहिँ किन यसरी जनताले मन पराए? यो त प्रत्येक नेताले, प्रत्येक दलका शीर्ष नेताहरूले अहमवाद छोडेर राष्ट्र निर्माणको लागि चाहिँ हातमा हात मिलाएर होस्टेमा होस्टे गरेर सम्पूर्ण दलहरू चाहिँ एक ठाउँमा आउनुपर्ने चाहिँ आजको तड्कारो आवश्यकता हो। यदि यो आवश्यकता चाहिँ बुझेनन् भने नेताहरू चाहिँ आफै नेता हुँदैनन्, जनताले साथ नदिएसम्म नेता हुँदैनन्। यो कुरो बुझ्न जरुरी छ।
उनीहरू पतनको बाटोमा जाँदैछन् होइन? त्यसो भए
अब म त्यो चाहिँ त पतनै त म भन्न सक्दिनँ, तर अस्तित्व चाहिँ उहाँहरूको खतरा छ है।
खतरामा छ। जस्तो 5 वर्षपछिको महानगर चाहिँ कस्तो देख्नु भएको छ? किनभने अहिले 24 घन्टा दिन रात नभनिकन र आज शनिबारको दिन होइन, शनिबारको दिन पनि महानगरले यो अभियानमा कुनै भन्नाले अगाडि बढिरहेको छ, यसलाई कसरी हेर्नु भएको छ? 5 वर्षपछिको महानगर कस्तो देख्नु भएको छ तपाईँले?
अब पक्कै पनि एकदमै राम्रो क्वेसन गर्नुभयो है।
हजुर हजुर
बिहानीको सुरुवातसँगै दिनको हामीले चाहिँ आकलन गर्न सक्छौँ।
हजुर
जसरी महानगरले अहिले नयाँ नेतृत्वले यस किसिमबाट काम गरिरहनु भएको छ, उहाँहरूलाई साथ दिने हाम्रा महानगरका सुरक्षाकर्मी जति पनि दाजुभाइहरू लागिरहनु भएको छ, उहाँहरूलाई मैले मेरो हृदयदेखि नै उहाँहरूलाई नमन गर्न चाहन्छु। किनभने एकल बालेन शाहको नीति निर्देशनले मात्रै पनि यो हुने हो सम्भव थिएन है, उहाँहरूले पनि साथ दिनुभएको चाहिँ छ है। त्यसै गरिकन उहाँहरूलाई सुरक्षाको जसरी सुरक्षाकर्मीले आज ढाल बनेर साथ दिनुभएको छ, त्यसरी गरिकन प्रत्येक नागरिकले उहाँहरूलाई यस्तै सुरक्षाकर्मीले दिएको ढालभन्दा पनि अझ मजबुत ढाल भएर उहाँहरूलाई चाहिँ मेयर साहबलाई चाहिँ हामीले समर्थन गर्नु आवश्यक नै छ है। यो पक्कै पनि काठमाडौँ महानगरपालिकाले राम्रैसँग यसले चाहिँ काँचुली फेऱ्यो भने सिङ्गो देशले काँचुली फेर्छ। भ्रष्टाचार चाहिँ निर्मूल होस् है। यहाँ चाहिँ काठमाडौँभित्र धेरै व्यथितिहरू भएका चाहिँ छन् होइन, अनि त्यो व्यथिति चाहिँ अन्त्य होस्, एकैचोटि हुँदैन, बिस्तारै।
हजुर।
बालेन शाहलाई म के भन्छु भने एउटा काम निरन्तर गरे यसलाई सफल गराएर देखाउनुहोस् है। फोहोरलाई अन्त्य गर्नुहोस्, फोहोरको समस्यालाई अन्त्य गरिदिनुहोस्। अब यो जसरी टुकुचा खोल्नु भएको छ यसलाई निरन्तर रूपमा जान लाग्नुहोस्। तपाईँले कुनै राजनीतिक पार्टीको खोल ओढेर आउलान्, कसैले दबाब देलान्, कसैका कुरा नसुन्नुहोस्, नीति नियम सङ्गत लाग्नुहोस् है। कागकोल्टो नगर्नुहोस्, धनी गरिब नभन्नुहोस् है, धनी गरिब नभन्नुहोस् होइन, त्यसलाई निष्पक्ष रूपमा लगाएर जानुहोस्। पक्कै पनि तपाईँ सफल हुनुहुन्छ। तपाईँको एकल प्रयासले आज सिङ्गो देश बन्नेछ।
हस्, धन्यवाद भाइ तपाईँलाई।
Thank you so much. तपाईँहरूलाई पनि हृदयदेखि तपाईँहरूलाई पनि धन्यवाद।
हेर्न होला होइन, कोही उ गरेर लिएर गयो कि।
हजुर।
तर यस्तै गरेर मिच्दै मिच्दै र कुलो पनि नछिन्ने भइदिएपछि अब त्यो त बाध्य होला नि, काम गर्ने भइदिएपछि जानु पऱ्यो नि होइन। अब बस्ने ठाउँ छैन, अब के डुबोमा बस्ने, त्यसो अलिकति राम्रो भयो कि। पहिला पहिला हामी यता भनौँ न 34-35 सालमा आउँदाखेरि यो खेतै खेतेर त्यहाँ यता अब पेल्दै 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 मान्छेलाई बसोबास घुसपिस मात्रै खाएर मात्रै एक्लो काम गरेर त्यसरी बिल्डिङ बने होइन, बनेर गए।
भनेपछि खोला हजुर
यो भोलि यो भल बग्छ, जनता बढ्छ भन्ने कुरो सोच भएन। पहिला यही ठाउँमा खेत हुन्थ्यो, कहीँ कहीँ झाडुसा बनाउँथ्यो, अहिले यही ठाउँमा यस्तो त बिल्डिङ बन्यो।
है, यसरी खोला मिचेर संरचना बनाउँदा साह्रै दुःख लागेछ बुवालाई।
अनि अहिलेको कुरो होइन, यो दुःख लाग्यो नि। अब भोलि त निकास त चाहियो त होइन, उसै त जाँदैन त, कहाँ कहाँ कसरी गर्ने, त्यो के बुबाएर फाल्ने भोलि अब जहाँ पनि बाढी त आयो त होइन, भोलि त्यसलाई जाने त निकास चाहियो नि।
हजुर हो हो।
मेरो भनाइ कुरो त्यही हो।
तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ यहाँ चाहिँ?
मैले बागबजार बस्छु हजुर।
बागबजार। भनेपछि अहिले चाहिँ यो काम चाहिँ विशेष गरी स्वतन्त्र उम्मेदवारहरूले जित भएपछि गर्नुभएको छ। अहिले चाहिँ विशेष गरी बालेन शाह महानगरको नेतृत्व सम्हालेपछि यो काम भइरहेछ।
गर्नुभयो देखियो भने राम्रो, यो जति कसैको नि
भनेपछि तपाईँ त पहिला त पुरानै पार्टीहरूलाई हाल्नुभयो होला, अहिले चाहिँ के स्वतन्त्रहरूप्रति आकर्षण बढायो?
पुरानो हुन्छ। हामी पञ्चायतदेखि गएर देखेर भनौँ न यस्तो भइसक्यो, उमेर भइसक्यो हाम्रो पञ्चायतकालदेखिबाट अब यस्तै भयो।
यसपालि कसलाई भोट हाल्नुभयो बुवाले? नढाँटी भन्नु
अब हुन त नेपाली कांग्रेस हो नि भयो, के गर्ने अब, गर्ने के गर्ने अब त्यो हजुर।
है, अब कसलाई हाल्ने विचार गर्नुभएको छ त नि
अब यस्तो गरेर स्वतन्त्रता पनि जान्छ नि, अब के गर्ने होइन, जनताको हातमा कुरो त नेताहरू पनि होइन।
है?
बिस्तारै बिस्तारै जनता पनि अब ऊ भनेपछि जनताले बुझ्नु पऱ्यो नि पहिलो त, होइन त।
भनेपछि स्वतन्त्रलाई अब भोट जाने सम्भावना बढ्यो तपाईँको मङ्सिर 4 मा।
अब त्यही हुन्छ, अब त्यस्तै पनि हुन्छ नि। अब यो एउटाले गर्दाखेरि भोलि पञ्चायत ढाल्दाखेरि ओहो भोलि के के हुन्छ, बुढाबुढीलाई मारिदिन्छ अरे, कहाँ कहाँ लगेर फालिदिन्छ अरे भनेर पनि अँध्यारो पनि काम गऱ्यो होइन पहिला पनि होइन।
हजुर हजुर
अब अहिले फेरि बुढाबुढीलाई भत्ता दिएर मजाले पालिरहेको छ, छोराछोरीले गरे पनि भन्ने चाहिँ हुँदो रहेछ कि जीविका हुँदो रहेछ।
अनि हजुर
तर खुला भए राम्रो भयो कि अब गाउँघर यहाँ सस्तो मुगो भयो भनेर हिँड्दा चाहिँ मान्छे गाउँघर बाँदरले रजाइछ।
हजुर
अब त्यस्तो मान्छे अब यहाँ व्यापार गर्न दिएन के दिएन। अनि एउटा नाङ्लो म भने साउनी भन्न आउँछन् मान्छे, उहाँ गाउँ उसो बाँदरको रजाइ छ गाउँ खेत, अनि कसरी सस्तो हुन्छ यहाँ, कतिले चाहिँ पाल्ने? उही बोकेको भरमा अब नेपालमा उब्जिने केही छैन, उही टोकाटोक गरेर भएर हिँड्छ, त्यस्तै हो।
त्यसो भए महानगरले जसरी यो फुटपाथ हटाउनेदेखि लिएर यो व्यवस्थित बनाउने काम गरिरहेछ, त्यसमा चाहिँ तपाईँलाई एकदमै खुसी लागेको छ।
हजुर मलाई खुसी लाग्छ।
केही आशीर्वाद छ? किनभने एउटा वृद्ध उमेरको बुवाले बालेन शाह यङ उमेरको महानगरको नेतृत्व गर्ने मेयरलाई केही सुझाव सल्लाह छ, यसरी अगाडि बढ्नुहोस् भन्ने केही छ भन्नुपर्ने?
त्यो राम्रोसँगले यस्तै गरेर त्यो राम्रोसँगले उसले राम्रो गरिब धनी भएर जस्तो नछुट्या राम्रोसँगले यो काम गरेर जाओस्, उसको सफल पनि हुन्छ। त्यति मेरो भन्दै त्यसो।
हस्।